फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टाढो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टाढो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
मल बोक्नु पर्ने मैले चाहिँ हामी फसिसक्यो, डोको बोकेर कुदो काम रे।
उहाँ जस्तो निष्ठावान, प्रेमवान, लभवान कार्यकर्तामाथि पुलिसले गोली चलाएर ठुलो भुल गरेर हेर्नुहोस्, यसको परिणाम के हुन्छ न त्यसले सोचे होला न हामीले नै सोचेका छौँ है। त्यसलाई त कस्तो ढुकुर मारे जस्तो मारिदियो बिचरा।
अब के बिचरा भनिरहने, उहाँको पार्थिव शरीरमा झन्डा ओढाउनु पर्दैन?
हो त साँच्ची। ए लभ कमरेडज्यू झन्डा ल उहाँलाई नै भन्दो रहेछु, झल्ती उहाँले झन्डा बोकेको याद आइरहन्छ मलाई। जानु त झन्डा लिएर आउनु, जानु। आँसु पनि ल्याउनु ल्याउनु हो। ल ठिक छ, यसो गर्नु। ल ल ल, स्वर्गमा बास होस् है। उहाँ पनि हाम्रो पार्टीको प्रचार गर्नु होला, धुर्मु सर चाहिँ अध्यक्ष हुनुहुन्छ भन्नु होला। यति खबर चाहिँ लगाइदिनु पर्यो है हजुरले।
8 वर्ष लभ गरेर पनि बिहे गर्न नपाई मर्नुभयो उहाँ। तर मरे पनि उहाँ यो देशको प्रथम लभ शहीद हुनुभयो।
हामीले घोषणा गरेर हुन्छ, सरकारले घोषणा गर्नु परेन?
यहाँ घोडा सहित घोषणा गर्न आउँछ होला नि सरकार, आन्दोलन गर्नु परेन?
हो त।
रक्सी नै खाएर बिरामी भएका बाउले अझै रक्सी खान छोडेका छैनन्। रक्सी खाएर दाइले भाउजूलाई कुटे, रक्सीले भयो घरमा झगडा, रक्सीले भयो पैसाको नाश, रक्सीले धेरै हानि नोक्सानी हुने हुनाले यो एन्टी अल्कोहल बुटी ल्याएर हामी आइसकेका छौँ। यसमा हजुरहरूले 3वटा प्याकेटहरू पाउन सक्नुहुनेछ। 3वटा प्याकेटहरूमा 30वटा भन्दा धेरै यहाँ प्याकेटहरू रहेको छ सानसानो। दिनको एउटा प्याकेटले रक्सी खान मन नलाग्नुका साथै यो औषधि सेवन गरिसकेपछि रक्सी खाएमा भोमिट हुने, असन्चो हुने हुनाले यसले 100% काम गर्छ। नेपालभरि नै होम डेलिभरीको व्यवस्था रहेको छ। अब बुढाले, दाइले, भाइले कसैले पनि छरछिमेकमा कसैले रक्सी खाए भने रुनु, कराउनु, अरूलाई सुनाउनु भन्दा यो औषधिको सेवन गरी सधैँका लागि रक्सीबाट छुटकारा पाउनुहोस्।
बन्द भनेपछि राजमार्ग पुरै बन्द भइहाल्छ। त्यस पछाडि वार्ता बोलाउँछ, वार्ता बोलाएपछि ल मन्त्रालय दिने भए आइन्छ भनिन्छ, नत्र भने आइँदैन भनेपछि सिधै ल मन्त्रालय।
मन्त्रीज्यू नमस्कार।
को मन्त्री? ल मन्त्री, ल मन्त्री धुर्म दत्त पण्डित है, बस्नुहोस्। के कति कामले पार्नुभयो होला?
एउटी केटीसँग लभ गरेको 1 वर्ष भयो, बिहे नगर्दै छोरो जन्मियो। म त ठुलो टेन्सनमा छु मन्त्रीज्यू, लौ न के गर्ने?
रामलीला वाचन गर्ने, लभ गर्ने बेलामा होस पुऱ्याउनु पर्दैन? त्यस्तो सेन्सिटिभ कुरामा केयरलेस गर्ने? ल ठिक छ, अब बुद्धि बिगारिहाल्नु भएछ। अब यसो गर्नुहोस्, त्यहाँ 2 नम्बर कोठामा मेरो पिए हुनुहुन्छ, उहाँलाई गएर भेट्नुहोस्। उहाँ पनि पहिला त्यसरी नै जन्मिनु भयो। कस्तो ल होला, सिधै छोरो।
रक्सी नै खाएर बिरामी भएका बाउले अझै रक्सी खान छोडेका छैनन्। रक्सी खाएर दाइले भाउजूलाई कुटे। रक्सीले भयो घरमा झगडा, रक्सीले भयो पैसाको नाश, रक्सीले धेरै हानि नोक्सानी हुने हुनाले यो एन्टी अल्कोहल बुटी ल्याएर हामी आइसकेका छौँ। यसमा हजुरहरूले 3वटा प्याकेटहरू पाउन सक्नुहुनेछ। 3वटा प्याकेटहरूमा 30वटा भन्दा धेरै यहाँ प्याकेटहरू रहेको छ सानसानो। दिनको एउटा प्याकेटले रक्सी खान मन नलाग्नुका साथै यो औषधि सेवन गरिसकेपछि रक्सी खाएमा भोमिट हुने, असन्चो हुने हुनाले यसले 100% काम गर्छ। नेपालभरि नै होम डेलिभरीको व्यवस्था रहेको छ। अब बुढाले, दाइले, भाइले कसैले पनि छरछिमेकमा कसैले रक्सी खाए भने रुनु, कराउनु, अरूलाई सुनाउनु भन्दा यो औषधिको सेवन गरी सधैँका लागि रक्सीबाट छुटकारा पाउनुहोस्।
मन्त्रीज्यू, बिहे त डेटिङ मारे नि त।
डेटिङमा होइन को छ परी?